धरानको हर्क त पक्कै पागल भएछ, राम्रैसँग पागल भएको रहेछ। पागल। देशमा सबै मिलेर नयाँ पार्टी मिलेर देश विकास गर्ने हो कि विरोध गर्ने? विरोध गर्ने हो। जा छुट्याउने, देश बनाउने, सबै मिलेर देश बनाउने भन्नु त छेत्री बाहुनलाई दिने होइन, दमाई कामीलाई दिने होइन भन्ने, कुलमानलाई विदेशको दलाली हो, भ्रष्टाचारी हो भन्ने, बालेनलाई विदेशको दलाली भ्रष्टाचारी भन्ने, रविलाई अमेरिकाबाट आएको विदेशी हो भ्रष्टाचारी, एमसिसी दलाली हो, सरकारी ठग हो भनेर भन्ने। तँलाई लाज लाग्दैन? तेरो अनुहार हेर, सिसामा तेरो अनुहार हेर, कुकुर। कति साह्रै रात दिन हो त्यो रवि लामिछानेको कुरा गर्ने र बालेनको कुरा गर्ने, कुलमानको कुरा गर्ने। मन्त्री हुनु नपाएर पागल भएछ कि के हो यो त? मन्त्री हुनु नपाएर पागल भएर मोर पागल। त होस् दलाली त, विदेशमा गएर पैसा चन्दा उठाएर लिएर आउने त होस् पागल त। चन्दा उठाउने, देशैभरि चन्दा उठाउने, विदेशमा गएर चन्दा उठाएर ल्याउने त पो होस् त दलाली त पागल। मन्त्री रहनु नपाएर हर्क नि पागल भएर मर्यो। काठमाडौँको दुर्गा प्रसाई नि पागल भएर छटपटाउनु लागेछ। भीमरावल पनि अब खतम हुने भयो, नयाँ पार्टीले हामीलाई खानु नदिने भयो भनेर भीमरावल पनि छटपटाउँदैछ। यो तिनजना पागल भइसक्यो, छटपटाउनु लाग्यो पागल। सबभन्दा ठुलो घिनलाग्दो त यही रहेछ, एउटा कालो गुरु टाउके गोरुको टाउको भन्दा नि घिन लाग्ने, हेर्दा नि घिन लाग्ने, बानी नि घिन लाग्ने। खर रवि लामिछानेलाई मुद्दा गरेको गरे गर्दा भ्रष्टाचारीको पैसा खाएर अहिले फेरि र धरानको हर्क मुर्दार डाँकाले न अनुहार राम्रो छ, न बानी राम्रो छ, न मुख राम्रो छ, पागल। त्यत्रो त्यो काङ्ग्रेसको घरमा त्यत्रो चार कोठामा चारवटा कोठाभरि पैसा ढलेको आँखा फुटेछ तेरो। त्यत्रो पैसा सुनको डल्ला डल्ला तेरो आँखा फुटेर मरेछस् र तिनीहरूलाई विरोध नगर्ने। प्रचण्डको पुरानो कोठामा पहिलाको घरमा कोठाभरि ढलेको छ। हत्याराहरूलाई, लुटेराहरूलाई, हत्याराहरूलाई विरोध गर्नु जान्दिनस्, विरोध गर्नु सक्नस्? अनि खालि आफ्नो नयाँ पार्टीलाई विरोध गरेको गरे गरेको गरे। ए हर्क, पागल भएर मरिस्।